साथीहरू नमस्कार। खरिदारको नयाँ सिलेबस आइसकेको छ आर्थिक वर्ष 81-82 को लागि। यदि तपाईँले खरिदारको वासो सरह पदको राजपत्र अनुकृत द्वितीय श्रेणीको तयारी गर्दै हुनुहुन्छ भने सिलेबस जान्नुपर्ने हुन्छ। यदि सिलेबसभन्दा बाहिर पढ्नुहुन्छ भने तपाईँको नाम निस्किने चान्स एकदम कम हुन्छ। सिलेबसलाई एकदम पहिला कण्ठ पारेर सिलेबस अनुसार पढ्नुपर्ने हुन्छ। र हामीले आज डिटेल खरिदारमा के पढ्नुपर्ने हुन्छ, जीके र तपाईँको रिटर्नमा के पढ्ने भन्ने विषयको सिलेबस लिएर आएका छौँ। सम्पूर्ण हेरेर प्रतिक्रिया दिनुहोला। सर्वप्रथम जाउँ अप्राविधिकतर्फ न्याय प्रशासन, लेखा परीक्षण, संसद सेवा, राजपत्र नम्की द्वितीय श्रेणी खरिदार वासो सरहको पद खुल्ला प्रतियोगितात्मक परीक्षा पाठ्यक्रम दिएको छ। यसमा प्रथम चरण र द्वितीय चरण हुन्छ। प्रथम चरणमा 100 मार्क्सको हुन्छ भने द्वितीय चरणमा 200 मार्क्सको हुन्छ। त्यसै गरी तपाईँको सुरुमा लिखित परीक्षा, त्यस पछाडि अन्तिम चरण भनेको चाहिँ तपाईँको कम्प्युटर र अन्तर्वार्ता हुन्छ। यसमा सुरुमा चाहिँ प्रथम चरणमा चाहिँ तपाईँको सामान्य ज्ञान, आधारभूत कार्यालयको सिप परीक्षण सम्बन्धी व्यवस्था रहेको छ। 100 पूर्णाङ्क हो, तपाईँले 45 मार्क्स ल्याउनु पर्ने हुन्छ। 50 प्रश्न हुन्छ 2 अङ्कको, 45 मिनटमा सक्नुपर्ने हुन्छ। लिखित परीक्षामा तपाईँको दुईटा हुन्छ। द्वितीय खण्ड कार्यालय व्यवस्थापन 100 मार्क्सको हुन्छ, 40 उत्तीर्णाङ्क। र अर्को तृतीय हुन्छ जब नलेज रिलेटेड सब्जेक्टको कार्यज्ञान सम्बन्धी ज्ञान हुन्छ। यो 2.5 घन्टा 2.5 घन्टाको रहन्छ। त्यसमा तपाईँको फाइनल चरण हुन्छ। यो दुवै चरण पास गरिसकेपछि तपाईँको कम्प्युटर परीक्षण हुन्छ 10 मार्क्सको र अन्तर्वार्ता 30 मार्क्सको हुन्छ। यसमा के छ त भन्दाखेरि तपाईँको क्यालकुलेटर गरेर प्रयोग गर्न पाइँदैन र प्रत्येक एउटा प्रश्नको गलत भएमा चाहिँ 20% अङ्क कट्टा गरिनेछ। यसमा के भनेको छ भन्दाखेरि लिखित परीक्षाको प्रथम चरणमा प्रारम्भिक परीक्षा हुनेछ। यस प्रारम्भिक परीक्षालाई छनौट परीक्षाको रूपमा मात्र लिई यसको जुन तपाईँले प्राप्त गरेको अङ्क चाहिँ जोडिँदैन भनेपछि तपाईँले मिनिमम 45% अङ्क ल्याउनु पऱ्यो भनेपछि 22.5 अङ्क ल्याउनु पर्ने हुन्छ। सुरुमा चाहिँ तपाईँ पास हुनलाई मिनिमम 50वटा प्रश्नमा मिनिमम 23वटा प्रश्न मिलाउनु पर्ने हुन्छ। तपाईँ त्यस पछाडि रिटर्न पेपरमा जान सक्नुहुन्छ। यो जुन चाहिँ 81-82 को विक्रमदेखि लागू हुन्छ भनेको छ। र सुरुमा के के पढ्नुपर्छ भनेर हेरौँ। तपाईँको सुरुमा 30 प्रश्न 2 अङ्कको हुन्छ। सौर्यमण्डल र भूगोलबाट तपाईँको 6 प्रश्न आउँछ 2 अङ्कको 12 अङ्क। त्यसै गरी तपाईँले इतिहासमा विश्वको इतिहास, नेपालको इतिहास पढ्नुपर्ने हुन्छ, यसमा 12 अङ्कको छ। अर्को 12 अङ्कको तपाईँको सामाजिक, आर्थिक र शासन पद्धति, यसमा चाहिँ यी कुराहरू पढ्नुपर्ने हुन्छ होइन। यसमा 12 अङ्कको सोध्छ यसबाट। त्यसै गरी विज्ञान तथा प्रविधि, जनसङ्ख्या, जनस्वास्थ्य र वातावरण सम्बन्धी 12 अङ्कको प्रश्न उत्तर यहाँ आउँछ। अन्तर्राष्ट्रिय सम्बन्ध र समाजशास्त्र विज्ञान भनेर 12 अङ्कको गरेर तपाईँको 30 मार्क्सको भयो। त्यस पछाडि अर्को के छ भन्दाखेरि 20 प्रश्न सोध्छ। 20 प्रश्नमा तपाईँको यसमा के हुन्छ, रुजु गर्ने अनि खाली स्थानमा क्रम पुरा गर्ने, बहिरीकरण गर्ने, एनालोजी गर्ने, तपाईँको अर्को चाहिँ फाइलिङ अभिरुचि परीक्षण, यो चाहिँ आइक्यू है साथीहरू, निर्देशन अनुसरण गर्ने, सङ्ख्यात्मक चतुरता परीक्षण, कोडिङ डिकोडिङ, यो विश्लेषणात्मक तार्किकता, दूरी र उस भनेर प्रश्न सोधिन्छ। यसरी तपाईँको सामान्य ज्ञानमा यो अङ्कबार होइन र तपाईँको आधारभूत कार्यालय सिप परीक्षणहरू यसरी छुट्याएको हुन्छ। आइक्यूलाई, आइक्यूको 20 मार्क्सको भयो र सामान्य ज्ञानको चाहिँ 30वटा प्रश्न सोध्छ। यो चाहिँ यो भयो तपाईँको। अब एकचोटि जाउँ यसको पाठ्यक्रममा जाउँ। पाठ्यक्रम के छ, के पढ्नु पर्ने हुन्छ। द्वितीय चरण हुन्छ तपाईँको। द्वितीय चरणमा तपाईँले कार्यालय व्यवस्थापन सम्बन्धी पढ्नुपर्छ। कार्यालय व्यवस्थापनबाट चाहिँ तपाईँको 40 मार्क्सको, 40 मार्क्सको के आउँछ भन्दाखेरि जस्तै तपाईँ कार्यालय व्यवस्थापन भनेको कार्यालय भनेको के हो, यसको महत्त्व, प्रकार, अनि सहायक कर्मचारीको काम के हुन्छ, कार्यालय स्रोत साधनको परिचय, प्रकार, कार्यालयको महत्त्व के सोध्छ। यसै गरी तपाईँ कार्यालय कार्यविधिमा जस्तै पत्र व्यवहार, चिठी, दर्ता चलानी हामीले जुन पढेका हुन्छौँ नि 9-10मा त्यो कुराहरू र सूचना, परिपत्र, तोक आदेश भनेको के हो, यी कुराहरू पढ्नुपर्ने हुन्छ। अर्को चाहिँ टिप्पणी र प्रतिवेदन लेखन पढ्नुपर्ने हुन्छ। र त्यसै गरी अभिलेख व्यवस्थापनमा अभिलेखको परिचय, उद्देश्य, अभिलेख व्यवस्थापन भनेको के हो, फाइलिङ भनेको के हो, अनुक्रम भनेको के हो, यस सम्बन्धी विषयवस्तुहरू तपाईँले लेख्नुपर्ने हुन्छ। जनसम्पर्क, बैठक व्यवस्थापन, जनसम्पर्क र गुनासो, तपाईँको यो सेवाग्राही गुनासो व्यवस्थापनको तरिका र विधिहरू सोध्छ। त्यस पछाडि खण्ड खमा चाहिँ के हुन्छ, 30 अङ्क हुन्छ। यो चाहिँ तपाईँ 30 अङ्क संविधान र नागरिक सचेतनाबाट आउँछ। संविधानमा तपाईँले पढ्नुपर्ने भनेको यति विषय हो, जस्तै मौलिक हक र कर्तव्य के हो, राज्यका नीति सिद्धान्त 4वटा, नीति 13वटा, दायित्व पढ्नुपर्ने हुन्छ। त्यसै गरेर तपाईँको अदुवा आयोग, औषध रूप अनुसन्धान आयोग, महालेखा परीक्षकको कामहरू होइन, लोकसेवा आयोगको गठन कसरी भयो, यी कुराहरू, यी तपाईँको यो निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, त्यसै गरी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, मोफागा होइन, सङ्घीय संसद सेवा सम्बन्धी कुराहरू र नागरिक चेतनामा तपाईँको चारित्रिक विकास, मानवीय मूल्य मान्यता, नागरिक कर्तव्य र दायित्व, अनुशासन र सकारात्मक सोच सम्बन्धी पढ्नुपर्ने हुन्छ। यति तपाईँको यहाँबाट 30 मार्क्सको आयो। फेरि अर्को 30 मार्क्सको भनेको चाहिँ तपाईँको सामान्य गणित। तपाईँ यदि म्याथमा दखल हुनुहुन्छ भने खरिदारलाई हाई पोसिबिलिटी हुन्छ छनौट हुने। तपाईँको यसमा चाहिँ सामान्य गणित भनेको चाहिँ तपाईँले जुन चाहिँ एक एक नियमहरू के सामान्य होइन, भिन्न, दशमलव, प्रतिशत, अनुपात, profit and loss, tax, commission, राजकट्टी, average निकाल्ने, साधारण ब्याज, मिश्रित ब्याज र त्यसै गरी घरायसी अङ्कगणित भनेको बिजुली, पानी, टेलिफोनको महसुल कसरी तिर्ने भन्ने कुराहरू र क्षेत्रमिति, लम्बाइ, चौडाइ, परिमिति, क्षेत्रफल र आयतन सम्बन्धी प्रश्न सोध्दछ। यति गरेपछि तपाईँको चाहिँ द्वितीय पत्र सकियो। त्यस पछाडि तपाईँ तृतीय चरण कार्यज्ञान सम्बन्धी अर्को रिटर्न दिनुपर्ने हुन्छ। यसमा के सोध्छ भन्दाखेरि तपाईँको 35 मार्क्समा सार्वजनिक सेवा व्यवस्थापन, सेवा व्यवस्थापन तपाईँको निजामती सेवा ऐन नियमावली, निजामती सेवाको गठन, पद पूर्ति गर्ने तरिका, प्रक्रिया, त्यसै गरी कर्मचारीको नियुक्ति, सरुवा बरुवा, सजाय, अवकाश सम्बन्धी, कर्मचारीले पालना गर्नुपर्ने आचरण कर्तव्य सम्बन्धी प्रश्न सोध्दछ। त्यसै गरी तपाईँको सार्वजनिक सेवा प्रवाहको अर्थ के हो, सेवा प्रवाह गर्ने निकाय के हुन्, त्यसका तरिकाहरू के हुन्, सार्वजनिक बडापत्रको महत्त्व होइन। त्यसै गरी अब तपाईँको यहाँ छ अब सुशासन व्यवस्थापन ऐन, तपाईँ सञ्चालन ऐन 64 को परिच्छेद 1, 2, 4 र 5 मात्रै पढ्ने, अरू पढ्नु परेन। अनि त्यसै गरेर सूचनाको हक सम्बन्धी ऐन परिच्छेद 1, 2, 4, भ्रष्टाचार निवारण ऐनको परिच्छेद 1 र 2 मात्रै पढ्नुपर्ने हुन्छ। त्यसै गरेर तपाईँको सङ्घ प्रदेश स्थानीय तहको समन्वय र अन्तर सम्बन्धी ऐन 2077 को परिच्छेद 2 मा के के छ यी तपाईँको यी तीन तहको अन्तर सम्बन्धका आधारहरू र खाद्य अधिकार तथा खाद्य सम्पदा सम्बन्धी ऐनको पनि तपाईँले परिच्छेदको 1, 2, 3 पढ्नुपर्ने हुन्छ। र तपाईँको व्यक्तिगत घटना दर्ता भनेको के हो, राष्ट्रिय परिचय पत्र किन जारी हुन्छ होइन, विद्युतीय शासन भनेको के हो भनेर सूचना तथा सञ्चार प्रविधिको महत्त्व भनेर तपाईँको 35 मार्क्सको यहाँ आउँछ। त्यसरी खण्ड खमा के आउँछ भन्दाखेरि तपाईँले सब 35 मार्क्सको हुन्छ। यसमा नि तपाईँको लेखा सम्बन्धी कुरा, लेखा, बजेट भनेको के हो होइन, खाता सूची के, गोचर भौचरहरूलाई जान्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँ खरिदको कुरा, सार्वजनिक खरिद होइन, पाम सम्पत्ति, माग फारम, जिन्सी फारम दाखिला, यी कुराहरू। त्यसै गरी तपाईँ सार्वजनिक वित्तमा तपाईँको लेखा परीक्षण, बेरुजु, मूल्य अभिवृद्धि करका कुराहरू, आकाबी ऐन 76 को कुरा, आयकर ऐनको पनि परिच्छेद 16, त्यसै गरी लेखा परीक्षण ऐनको दफा 8, लेखा परीक्षण गर्ने विषयहरूको बारेमा जान्नुपर्ने हुन्छ। यो जानिसकेपछि तपाईँको 30 मार्क्सको अर्को काम हुन्छ कानुन र न्याय सम्बन्धी हुन्छ। यसमा चाहिँ तपाईँको कानुनको के हो होइन, ऐन नियम गठन आदेशका कुराहरू, अदालतका तह संरचनाहरू, त्यसै गरी हक दैया, हद म्याद, म्याद र तारिकको परिचय, अनि त्यसै गरी तपाईँको लिखतमा पुऱ्याउनु पर्ने रिट, दर्ता दरपिट के हो, म्याद तामिल भनेको के हो, जाहेरी भनेको के हो होइन, पक्राउ मुचुल्का भनेको के हो, यी जान्नुपर्ने हुन्छ। सामान्य कुराहरू यो मुलुकी देवानी कार्यविधि संहिता ऐन यिनका विशेषताहरू पनि यसले तपाईँले जान्नुपर्ने हुन्छ। यदि तपाईँले एसएलसी वा एससी पास गर्नुभएको छ र तपाईँलाई यदि खरिदारबाट छिरेर चाहिँ राष्ट्र सेवक बन्ने सपना साकार गर्नु छ भने यो सिलेबस रहेको छ। तपाईँले यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने PSC exam प्रिपरेसनलाई स्वागत गर्न सक्नुहुन्छ र तपाईँले यस मार्फत चाहिँ नयाँ नयाँ भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ। हामीले विभिन्न अपडेटेड भिडियोहरू, त्यसै गरेर नयाँ नयाँ समसामयिक कुराहरू पनि हामीले यस च्यानलमा अपडेट गर्ने गर्दछौँ। तपाईँहरू त्यसै गरी तपाईँले यस पोस्ट कम्युनिटी पोस्टमा जान सक्नुहुन्छ। कम्युनिटी पोस्टमा चाहिँ हामीले यहाँ भेटिएका नयाँ कुराहरू चाहिँ यहाँ राख्ने गर्दछौँ। तपाईँलाई मन परेमा सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र साथीहरूको माझ पनि सेयर गरेर आगामी दिनमा केही तपाईँको सल्लाह सुझाव छ भने कमेन्ट गर्न सक्नुहुन्छ।